ल कपुचे लेक र कोरी राम्रोसँग गराउने छ ल। सबै यात्रा सबैजनालाई।
Hello and namaste everyone, this is me Sapna Vlogs. Welcome to day 1 of Kori Vlogs. हामी चाहिँ बिहान उठिसकिकन पनि रेडी भइसक्यौँ। अब भने हामी हाम्रो यात्रामा जान्छौँ। Are you ready to go? Very very excited. Guys, हाम्रो आउटफिट चाहिँ यस्तो छ। ल सरर हेरौँ है त। बहिनीको चाहिँ यस्तो छ, पिटु दिदीको पनि यस्तो छ, मेरो पनि यस्तो छ। राम्रोसँग देख्न देखेको छैन। गाडी चाहिँ आइसक्यो हाम्रो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ होटलबाट चेकआउट भइसक्यौँ। अब चाहिँ हामी जान्छौँ यो गाडीमा बसेर। कस्तो फिल भइरहेछ? How you feeling? ल अब चढिन्छ हामी काउखोलाको बाटो हुँदै गइन्छ सिक्लेससम्म गाडीमा। अनि सिक्लेसबाट हाम्रो ट्रेक सुरु हुन्छ, पैदल पैदल यात्रा हाम्रो सुरु हुन्छ। Guys, are you ready to go? How you feeling guys? तपाईँहरूलाई कस्तो फिल भइरहेछ? नाइस। हाँडी कस्तो फिल भइरहेछ? एक्साइटेड छैनौ? आजा कस्तो नर्भस भएको, भमिट आउँछ भनेर। निसा के छ?
एकदम बवाल छ गाइस।
हो है। ऊ यता फेरि स्वाग छुट्टै छ हाम्रो बहिनीको।
के बिर्सिने त होइन फेरि।
ल ल बाई बाई गरिदिउँ न त पोखरालाई। Bye bye Pokhara, see you again. सबैभन्दा ज्ञानी हाम्रो दिदी, एकदमै सहयोगी मनकी धनी। भर्खरै त्यत्रो ब्याग दिनुभयो, अब हामीलाई कसरी आफ्नै जुत्ता दिनुहुन्छ, हिँड्न गाह्रो भयो भने आफ्नै जुत्ता दिनुहुन्छ, बोक्न पनि बोक्नुहुन्छ। बहिनी कस्तो छ त नि जुत्ता? जुत्ता कस्तो छ?
जुत्ता सेम छ, जुत्ता सेम छ।
हिजो घरबाट जुत्ता छोडेर आउने बहिनी चाहिँ यिनै हुन्।
मलाई कति पिर रहेछ हेर त, जुत्ता बिर्सेर आउनु।
गाइस, हामी चाहिँ यो गाडीमा जान्छौँ सिक्लेससम्म। दाइ काउखोलाको बाटो होइन जाने? काउखोलाको बाटो हुँदै हामी जान्छौँ सिक्लेससम्म। हामी चाहिँ खाजा खान अब झर्न लागेको। नाचेर थाक्यो कि थाकेन गाई?
थाकिन्छ, हामी त एनर्जी फुल भएको मान्छे हामी।
गाएर
अब एनर्जी अलिअलि लो भएको छ, फुल गर्ने।
अब चाहिँ साथीहरू हामी चाहिँ चिप्ली गाउँ भन्ने ठाउँमा आइसक्यौँ। देख्न सक्नुहुन्छ यहाँ गेट, चिप्ली गाउँमा यहाँ स्वागत छ भनेर गेट रहेको छ। यहाँ चाहिँ गाउँ हेर्नुहोस् न, गाउँ पनि यस्तो दामी छ। अनि यहाँनिर हेर्नु खेत रोप्नु भएको छ यसरी। खोलाहरू यो ठाउँमा यस्तो धेरै खोलाहरू छ कि। अनि हामीले बिहानदेखि खाना पनि खाजा पानी केही पनि खाएको थिएन। अनि यो रेस्टुरेन्टमा चाहिँ हामी खाजा खान्छौँ, पानीहरू खान्छौँ, अनि फेरि लाग्छौँ, अनि सिक्लेस गएर खाना खान्छौँ। घाम चाहिँ लागेको छैन, जाडो चाहिँ यस्तो जाडो छ कि। अनि यो गाउँको नाम चाहिँ चिप्ली रे के, मान्छेहरू यहाँ चिप्लिने भएको भएर होला है चिप्ली राखेको, पानी धेरै आउने अनि बाटो चिप्लो भएर होला चिप्ली राखेको।
के बोले भाइ? के बोले? के बोले?
Just kidding. ल बाई गाइस, अहिले खाजा खाने बेलामा भेटौँ न है। साथीहरू हाम्रो खाजा आइपुगेको अवस्था छ। ल टेस्ट गरेर नि कस्तो छ, कस्तो छ? उता त सुरु भइसक्यो।
छैन, अब चाहिँ टक्क लाएर हामी चाहिँ खाजा खाएर निस्केको होटल। हामीलाई चाहिँ यस्तो मिठो तरकारी, यस्तो मिठो, यस्तो भोक मिठो कि खाना मिठो थाहा छैन, तर एकदम मिठो चिज खाएर यहाँबाट अब निस्क्यौँ। कस्तो छ मेरो लुक्स? ल यिनीहरू चाहिँ मेरा केराटी भाइ बहिनीहरू, सबभन्दा सानो मै छु, मैले केराटी भाइ छु। यहाँ चाहिँ अरू दर्शकबिन महानुभावहरू हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई तरकारी?
एकदम
खुर्सानी मिठो थियो। तरकारी मिठो कि खुर्सानी मिठो? खुर्सानीलाई एक लाइक बनाएको मिठो। खुर्सानीलाई एक लाइक ड्याम।
हामी चाहिँ पुल हेर्नको लागि गाडीबाट झऱ्यौँ साथीहरू। नेपालको सेकेन्ड हाइएस्ट पुल जुन चाहिँ यो सिक्लेसमा पर्छ, सिक्लेस नै त हो यो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फोटोसुट हुँदैछ, टिकटक सुट हुँदैछ। हामी यहाँबाट गइन्छ अनि हाम्रो गाडी चाहिँ यसरी आउँदैछ, उता गएर हामी भेट हुन्छौँ। देख्न सक्नुहुन्छ साथीहरू, नेपालकै दोस्रो अग्लो
होइन होला, के हो?
पुलमा हामी हिँड्दैछौँ। आमामा तल त यस्तो, यहाँ चाहिँ नाच्दै हिँड्नुभएको छ है। आमा नि तल त कहाँ हो कहाँ खस्यो भने त कहाँ हो कहाँ पुगिन्छ होला हो, मान्छे त भेट्दिन्न। पिटु दिदी डर लाग्छ छैन र?
डर लाग्दैन मलाई। यता हामी त सुत्दा नि पुल, उठ्दा नि पुल, हामी त सुत्दा नि पुल, उठ्दा नि पुल।
अनि सर्प, सानी सर्प, कस्तो लाग्यो प्र्याङ्क? सातो उड्यो नि यिनीहरूको सर्प भनेर। अहिले तिनीहरूलाई पनि सर्प भन्नुपर्छ ल। ए ताल रहेछ त त्यहाँ त त्यस्तो। ए खुसी भएको ताल देखेर अब स्विमिङ गर्ने भने दौडेर छन् गाइजहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको टप 1 भ्लगरहरू चाहिँ यता हुनुहुन्छ। हाम्रो सानीको डायरी उहाँको युट्युब च्यानल रहेको छ भने उहाँको के हो? उता चाहिँ सुजाता खत्री, उता चाहिँ हाँडी ग्याङ। हाँडी ग्याङ। साथीहरू हामी चाहिँ सिक्लेस आइपुग्यौँ। अब चाहिँ खाना खाएर हामी हिँड्नुपर्ने हुन्छ। माथि डाँडामा गयो भने त सिक्लेसको गाउँ कस्तो दामी देखिन्थ्यो है, तर माथि गइँदैन होला। गयो भने चाहिँ म यहाँहरूलाई देखाउँछु है त सिक्लेसको भ्यू। साथीहरू हामी चाहिँ खाना खान जाँदैछौँ। नमस्ते होटल अरे हामी खाना खान जाने ठाउँ, त्यो खोज्दै हिँडेको देख्न सक्नुहुन्छ सिक्लेसको भ्यू। माथिबाट क्या दामी देखिन्थ्यो यार, के गर्नु माथि गइँदैन, यस्तै हेरेर चित्त बुझाउनु ल। हस् तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यस्तो घुमाउने घर पनि छ, मान्छे त कोही बस्दैन होला, तर कस्तो दामी देखेको। ल हेरौँ है त, हिँड्दै जाऊँ ल, यहाँबाट के देखिन्छ। ल म छिटो हिँड्छु, साथीहरू गइसकेँ, म एक्लै छु पछाडि, मलाई दौडिन पर्ने हुन्छ, म चाहिँ दौडिँदैछु। कति धेरै सामान छ मेरो हातमा पनि, यत्रो धेरै सामान छ। हाम्रो होटल चाहिँ कहाँ हो साथीहरू? आमामामामा ल हेर्नुहोस् है भ्यू, ल ल हेर्नुहोस् त आमा, यो पारीको गाउँ के हो, कस्तो दामी देखेको है पारीको गाउँ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो सिक्लेसको। यो तलनिर चाहिँ म आएको थिएन, माथि चाहिँ गएको थिएँ। कस्तो दामी देखिन्छ कि माथिबाट गाउँहरू, यहाँ तलबाट चाहिँ यसो राम्रो नदेखिँदो रहेछ। हामी सिक्लेस नै घुम्ने भनेर आएको होइन, ट्रेकिङको लागि हो। घोडा आयो, घोडा घोडा घोडा, दिदी पक्नु न, ओ दिदी आयो आयो आयो, ल घोडा आयो, धन्न मारेन नि, बाँचेर आयो। डेन्जरस बाटो बाटो बाँची बाँची आयो। कस्तो अप्ठ्यारो थियो दिदी बाटो, अबि डर लागिहाल्छ त मलाई, कस्तो डर लाग्छ। ल यो चाहिँ माथि गाउँपालिका वडा नम्बर 6 मा पर्दो रहेछ सिक्लेस गाउँ। यो मकैहरू पनि छ, मजा आइरहेछ, जोस मजा आइरहेछ। अहिले हिँड्नु पर्दा कस्तो हुन्छ थाहा छैन, मेरो फोनमा धेरै चार्ज पनि छैन। म होटल जान्छु अनि खाना खाएको देखाउँछु अनि चार्जमा राख्छु ल, धेरै भिडियो गर्दिनँ म। ल बाई गाइज, खाना खाने बेलामा भेटौँला है, बाई बाई गाइज। ल म यहाँलाई लोकेसन देखाउँछु है, लोकेसन देखाउँछु है।
उयो कुमारीको माथि
ल माथि गाउँपालिका वडा नम्बर 1 रहेछ, मैले छ भने सरी फर that.
भारी मिस्टेक हो गया सर।
Oh my god, यो झोला बोकेर कसरी जाने हो साथीहरू? त्यही गर्ने होला,
फोरी हामी जस्ता फोरी खाना फोरी निशा दिदी जस्ता गोरी।
खाना बेलामा जाउँ गरौँला है, भेटौँला। साथीहरू तपाईँहरूलाई थाहा छ सिक्लेस नाम कसरी भएको भनेर? पहिला पहिला चाहिँ यो टुरिज्म एरिया भयो नि त, अनि विदेशीहरू चाहिँ यहाँ आउँथ्यो अरे, अनि त्यो बुढो बुढो मान्छेहरू नि के बिरामी नहुने एकदम हेल्दी भएको भएर अनि त्यो मान्छेले चाहिँ सिक्लेस सिक्लेस भनेर नाम
होइन होला, के हो?
राखेको अरे कि, त्यही भएर यो गाउँको यो ठाउँको नाम चाहिँ सिक्लेस भएको हो रे। बुझ्नुभयो साथीहरू? फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ हाम्रो गेस्ट हाउसमा, देख्न सक्नुहुन्छ। हामी यहाँमै खाना खाएर जान्छौँ। यहाँदेखि कोरीसम्म हामी नमस्ते होटलमै बस्छौँ होइन, कोरीसम्म। हेरौँ है कस्तो छ भित्र, दिदी खानु त। आमामामामा my favourite, oh my god, oh my god, के गर्नु, भ्लग कस्तो धेरै बनाउनु मन थियो तर चार्ज छैन फोनमा। गेस्टहरू पनि कति धेरै हो आमा, साथीहरू हुनुहुन्छ। अब एकछिन बस्छौँ ल, हामी रेस्ट गर्छौँ, खाना खाने बेला भेटौँ। टक्कसँगले हाम्रो मिठो खाना आइसकेको छ, यहाँ खाँदै हुनुहुन्छ, हामी पनि खान्छौँ है गाइस। आँडी खाए ल, मिल्छ खाए ल, मिल्छ ल। ल निशा खाए ल, खाए ल, दिदी खाए ल। साथीहरू अब हामी ट्रेकिङ गयौँ ल, बाटोमा भेट्दै गरौँ ल।
ल है, ल कपुचे लेक र कोरी राम्रोसँग गएर आउनेछ है ल।
यस
अच्छा
ल सबै यात्रा सबैजनालाई।
thank you दाइ।
ल।
गाइस हामी चाहिँ हिँडेको ल, म देखाउँछु है म तपाईँलाई सिक्लेस गाउँको सानो टुक्रा मात्रै, सबै त अब देखाउन सकिनँ। हेर्नुहोस् है, look at the Sikles view. ल ल हेर्नुहोस् न क्या दामी देखिरहेको कि सिक्लेस गाउँ। ओ प्रभु कसरी जाने हो थाहा छैन, सहायता गर्नुहोस् है, कसरी जाने हो। ब्याग पनि कस्तो हो छ तर जानुपर्ने छ। हामी चाहिँ हिँड्यौँ। मिठो के पानी फेरि हो, गर्मीमा मजा आयो, मजा आयो गर्मीमा, मजा आयो गर्मीमा। गाडी चाहिँ यहाँसम्म आइपुग्छ अनि वेट कपुचे हुङ्गु यहाँबाट गइन्छ। बाटो चाहिँ लास्टै एडभेन्चर छ। अनि यो गाडी हिँड्ने बाइकहरू हिँड्ने बाटो पनि लास्ट चाहिँ खत्तम भन्दा एकदमै खत्तम भएको भएर हामी चाहिँ हिँडेरै आएको हो गाइस। देख्न सक्नुहुन्छ गाडी चाहिँ यहाँसम्म मात्र हो आउने, यहाँबाट चाहिँ लगभग अझै हामीलाई 5 घन्टा त लाग्छ हिँडेर जान। त्यही पनि कोरी पुग्दैन, कपुचे पुग्ने। ल गाइस यति नै हो। खोलाहरूको साउन्डहरू सुन्दै हिँड्दै गरिरहेको छौँ हामी चाहिँ। गाह्रो चाहिँ ओभर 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 गाह्रो भइरहेको छ गाइस। तपाईँहरू गाडीमा अथवा बाइकमा आउनुभयो भने थोरै हिँडेर यहाँबाट अनि त्यो पुल तर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि उकालो उकालो लाग्नुपर्ने हुन्छ। यो चाहिँ हाइड्रो पावर हो, त्यहाँ पनि छ, त्यहाँबाट उकालो जानुपर्ने हुन्छ है। फाइनल्ली साथीहरू हामी यहाँ पुगेर बल्ल बेसी गर्न पायौँ। एक मिनट पनि हामी बसेको थिएन, नन स्टप हिँडेको। यहाँ पुगेर बल्ल खुट्टाले एकछिन आराम त पाउँछ होला। ज्वरो आएको छ मेरो खुट्टालाई त। यो कुकुर त हामी उहाँ सिक्लेसबाट हामीसँगै आएको, अझै पनि हामीसँगै छ हाम्रो यो गाडी। ओ my God. अब हामी टक्कसँगले रेड बुल हानेर गइन्छौँ है माथितिर। माथितिर यहाँ फेरि संसार बेग्लै छ। यहाँ चाहिँ टुई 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 आमामा देख्न सक्नुहुन्छ झरना खोला। हामी त खोला र झरनाको साउन्ड सुन्दा सुन्दा यहाँ आइपुग्यौँ। निशा खै Red Bull, Red Bull, cheers cheers. ल खाइँ ल। यहाँ चाहिँ पारै छुट्टा छ। आमामामा हाम्रो टोलीहरू आमामामा एनर्जी ड्रिङ्क हानेर सब चार्जमा छन्। गाइस म पनि हाल्दैछु। जुत्ता हराउने मान्छे। साथीहरू लास्ट गाह्रो भएको अवस्था। आमा उकालो देख्न सक्नुहुन्छ, ठाड्डै उकालो छ। दिदी चाहिँ आउनुहुन्छ। हामीलाई हुगु जाने बाटो चाहिँ एउटा पुल तरेर आउनुपर्ने हुन्छ। अब कति घन्टामा पुगिन्छ? कति? 4 घन्टा। अब मात्र हामीलाई 4 घन्टा हिँड्नुपर्ने हुन्छ। यस्तो गाह्रो भएछ कि यस्तो बाटो त हिँड्नुपर्छ आमा। यी बाटो हेर्नु न यस्तो छ। अनि अर्को कुरा, अघि पुलमा भिडियो बनाउनु त हुन्थ्यो नि, के गर्नु, यसरी लडेँ म, यसरी लडेँ म, के अरे यसरी
ढङ्ग धेरै भएपछि हिँड्दाखेरि लडिन्छ।
दिदी यसरी लडेँ म भन्ने साउन्डमा टिकटक बनाएको भए भाइरल हुने रहेछ। अनि त्यही भएर बनाएँ, त्यहाँ भिडियो बनाइन साथीहरू। ए उकालो ल हामीले अझै 4 घन्टा भनेको मात्र हो, हाम्रो जस्तो हिँडाइमा चाहिँ कति बेला पुगिन्छ थाहा छैन। र फेरि भेटौँ है गाइस। गाइस हाम्रो पिटु दिदीको गीत सुन्नुहोस् है ल।
यस्तै छ जुनी जहिले पनि घाँस दाउरा नगरी नहुने, वनपाखामा रुच्दै झरीमा कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पिर पर्छ। आयो भाइ, सास पुग्दैन हौ हिँड्दाखेरि त।
आमा
गोरेकासीको जङ्गलमा आएर एक गीत गाउनु पऱ्यो नि त हौ।
पऱ्यो पऱ्यो। गोरेकासीको सुटिङ,
बाजा बन्दन फिल्म सुट भएको यही जङ्गल हो क्या,
बाजा बन्धन गोरेकासीको फिल्म चाहिँ यही जङ्गलमा
सुट भएको रहेछ होइन।
सुट भएको रे।
कासी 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 भन्नु।
गोरेकासी भन्ने चाहिँ सुट भएको रे। उहाँ भन्छ अरे यस्तो हजुरलाई मैले मान्छु दिदी यार, यस्तो गाह्रो हुँदा नि गीत गाउनुभयो मेरो भ्लगमा, thank you for this.
Welcome.
ल हाम्रो गाइड भाइसँग भेट भयो। यहाँदेखि कति टाइम लाग्छ भाइ?
उकालो भएर चाहिँ
आमामा हुगु पुग्न? कपुचे होइन नि हामी हुगु। कपुचे हामी जाने कपुचे हो,
पागल हुगु भनेको नजिक हो।
हुगु हो क्या हामी बस्ने?
उहाँले भनेको कपुची बस्ने भने होइन। कपुचे पुगिन्छ भाइ, 4 घन्टा हिँड्यो भने
आमा भोक
पुगिन्छ भने कपुचे पनि पुगाउँ कि।
हेरौँ गाह्रो होला नि त। भोलि गयो नि हुन्छ कि कपुचे? भोलि गयो हुन्न कपुचे? गाइज हामी त यहाँबाट हुगुसम्म जाने भनेको फेरि साथीहरूले त कपुचे नै जाने हो भन्दैछन्। आमा नि कपुचे जाँदा त मरिन्छ होला हौ। ए यहाँबाट पनि हुगु जान 3.5 घन्टा, कपुचे जान 5 घन्टा। ओ my God, यो चाहिँ कर्णभिर भन्ने ठाउँ रहेछ।
कसरी जाने हो? अझै 5 घन्टा हिँड्ने। ओ गड, म त कसरी पुग्ने हो, गाह्रो छ। घन्टा हिँड्ने, ओ गड, म त कसरी पुग्ने हो, गाह्रो छ, गाह्रो। यस्तो बाटो हुँदै लड्दै र पड्दै जाने होला। ए प्रभु, कसरी पुग्ने हो सानी?
अब हिँडेर बुझौँ न।
हेरौँ के हुन्छ है, खुट्टाले कहाँसम्म साथ दिन्छ त्यहाँसम्म जाने हो। अब हेरौँ। ल, बाटो चाहिँ यस्तो खतम रहेछ फेरि बाटो। बल्ल तल्ल गाइस हामी आइपुग्यो। के हो ठाउँ? अल्का डाँडा भन्ने ठाउँमा आइपुग्यौँ गाइस। ओ my God, म कसरी एक्सप्लेन गरौँ कति गाह्रो भयो भनेर। क्यामेरा मैले यहाँ समातेको छु तर हात यस्तो कामेको छ कि मेरो, देख्न सक्नुहुन्छ लास्टै गाह्रो। बाटो चाहिँ यस्तो खतम, यस्तो खतम। मेरो दुइटै खुट्टा इन्जर्ड थियो तर पनि दुईवटा स्टिकको सहाराले म यहाँसम्म आउन सफल भएँ। अब हुगु पुग्न। Thank you दिदी। अब हामी खाजासाजा खाइन्छ, केही स्न्याक्सहरू। अनि हेर्नु न, हुगु पुग्न 1.5 घन्टा, कपुचे पुग्न चाहिँ अझै 3 घन्टा छ। हामी चाहिँ पुग्नुपर्ने छ कपुचे। यति गाह्रो, यति गाह्रो, मेरो दुइटै खुट्टा इन्जर्ड भए पनि म यहाँ आइपुगेँ। Thanks God. Oh my God, this is not small things यार। हो कि होइन दिदी? हो है। लास्ट गाह्रो, यस्तो गाह्रो बाटो फेरि यस्तो खतम, यस्तो खतम कि अँ हो, अँ यस्तो लास्टै ध्वस्तै बाटो चाहिँ यस्तो ध्वस्तै छ कि, यस्तो ध्वस्तै छ कि ठाडै ओह्रालो अनि ठाडै उकालो।
राम्रो हो नि यहाँ। यो बनाउने मान्छेलाई धन्यवाद भन्न पर्छ नि, यतिको त बनाइदियो
तासाको बाटो ठाडै उकालो हुन्छ भनेर यो कपुचेको बाटो आएको। खतम खतम, तर अनि बल्ल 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 तल्ल गरेर आइपुग्यो। शरीरहरू कामेर अझै 3 घन्टा हिँड्नुपर्छ हामीलाई। 3 घन्टा भनेको हाम्रो लागि यो 5 घन्टा हो। ल फेरि अर्को स्टेसनमा भेटौँला है त गाइस। बाई बाई। अब खाजासाजा खाइन्छ हामी। Bye guys. Guys luckily हामीलाई यत्रो टाइमसम्म पानी नै आएको थिएन आकाशबाट, वेदरले पनि हामीलाई साथ दिएको थियो। अहिले चाहिँ पानी आयो। अब हाम्रो डेस्टिनेसनसम्म पुग्नलाई कति टाइम छ? सायद अझै 2-3 घन्टा बाँकी छ। अब डेस्टिनेसनसम्मै गएर भेटौँला है। अब चाहिँ फोन प्याक हुन्छ अनि गाह्रो पनि भइरहेछ। पानी यसरी दर्क्यो। ट्रेक सजिलो छैन, देख्न सक्नुहुन्छ यस्तो बाटो हामी जानुपर्ने हुन्छ। हेर्नुहोस् है, अघि झन् कस्तो बाटो हिँडेको थिएँ तर फोन निकाल्ने मेसो नै मिलेन कि। हेर्नुहोस् ल, यस्तो बाटो एडभेन्चर एडभेन्चर छ बाटोहरू। यस्तो बाटो भएर हामी जानुपर्ने हुन्छ। जानु दिदी दिदी। ल हेर्नुहोस् देख्न सक्नुहुन्छ साथीहरू, यस्तो यस्तो बाटोहरू पार गरेर हामी जानुपर्ने हुन्छ। दिदी मेरो पनि गरिदिनु। भएन भएन। ल हेर्नु साथीहरू, त्यस्तै हो। हामी चाहिँ हुगु आइसक्यौँ। देख्न सक्नुहुन्छ यो हुगुको गेस्ट हाउस। तर यो गेस्ट हाउसमा कोही पनि मान्छे हुनुहुन्न, त्यो चाहिँ बन्द छ। अनि यो ठाउँको पुरै रेस्टुरेन्टहरू बन्द छ अरे। सो हामी कपुचे नै जानुपर्ने भयो। हिँड्न त सकेको छैन तर पनि जानै पर्ने बाध्यता भयो। पानी पनि परिरहेको छ, देख्न सक्नुहुन्छ। हामी लड्दै पड्दै टर्च बालेर भए पनि हामी कपुचे पुग्नै पर्ने अवस्था आयो। बिचबिचमा केही भएन भने चाहिँ पानी सानी परेन भने भ्लगलाई कन्टिन्यू गर्छु। यदि पऱ्यो भने चाहिँ हाम्रो डेस्टिनेसन कपुचे नै गएर भेटौँला है त गाइस। See you. Finally guys हामी चाहिँ आइपुग्यो हाम्रो डेस्टिनेसनमा विथ जिरो स्टामिना। यत्रो धेरै दुःख पाएँ कि, यत्रो धेरै दुःख पाएँ कि सिक्लेसबाट लगभग हामी 10 घन्टा हिँडेर अहिले 8:30 भयो अनि हामी कपुचेमा आइपुगेका छौँ। यति धेरै गाह्रो भएको छ अनि बबाल भोक पनि त्यस्तै लागेको छ, एक्सट्रिम थकाइ पनि लागेको छ। फ्रेस भइसक्यौँ, आगो ताप्दैछौँ। यस्तो जाडो, यस्तो जाडो। अब खानासाना खाएर सुत्छौँ guys. Good night, see you next vlog है त। आजलाई भ्लग यति नै, केही एनर्जी छैन बोल्ने। Keep loving and keep supporting. Thanks for watching. Bye bye.